नै हो धन हाम्रो, स्वास्थ्य नै जीवन हो, स्वास्थ्य नै हो धन हाम्रो, स्वास्थ्य नै जीवन। निरोगी र खुसी बन्न दियो सधैँ ध्यान, समयमै सचेत बने अकालमै जान्न ज्यान। समयमै सचेत बने अकालमै जान्न ज्यान। बेला बेलामा स्वास्थ्य जाँच गरौँ, हो बेला बेलामा स्वास्थ्य जाँच गरौँ, बनौँ स्वस्थ खुसी कुपोषण हटाऊ, सागपात गेडागुडी फलफुल दुध दही, पौष्टिक भोजन खाऊ सचेत रही, सरल सहज जीवनशैली बाँचौँ अनुशासित भई, सरल सहज जीवनशैली बाँचौँ अनुशासित भई।
बहादुर खवासज्यूलाई आफ्नो सिट आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। स्वागत गरिदिनु होला। त्यसै गरी दलित महिला वडा सदस्य दुर्गा नेपालीलाई पनि आफ्नो सिट आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। यसै गरी महिला सदस्य गीता साउदललाई पनि आफ्नो सिट आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। त्यसै गरी हाम्रा यसै वडाका वडा सचिव, त्यसै वडाका वडा सचिव पिपलमान गान्छकीलाई पनि आफ्नो सिट आसन ग्रहण गरिदिन हुन विनम्र अनुरोध गर्दछु। त्यसै गरी यसै वडाका तथा यसै श्री सिद्धेश्वरी माविका श्री टिकाराम खोयाङज्यूलाई पनि आफ्नो सिट आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। त्यसै गरी स्वास्थ्य व्यवस्थापन समितिका, त्यसै गरी यसै स्वास्थ्य चौकीका व्यवस्थापन समितिका हाल व्यवस्थापन समितिका सदस्य श्री राम खोयाङज्यूलाई पनि आफ्नो सिट आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। त्यसै यसै वडाका होनहार व्यक्ति, युवा बुद्धिजीवी तथा यसै वडाका न्यायिक समितिका सदस्य श्याम कुमार साउसाङज्यूलाई पनि आफ्नो सिट आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। त्यसै गरी यहाँ यसै वडाका सम्पूर्ण बुद्धिजीवीज्यूहरूलाई पनि आफ्नो सिट आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। म क्रमशः रूपमा नाम सम्पूर्णले ताली बजाइदिनु होला।
आफ्नो सिंहासन ग्रहण दिन हुन अनुरोध गर्दछु। त्यसै गरी यसै वडाका सब इन्जिनियर अनिल अधिकारीज्यूलाई पनि आफ्नो सिंहासन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। सिंहासन ग्रहणलाई चाहिँ।
सर्वप्रथम त सबैजनालाई म एकमुष्ट नमस्कार भन्न चाहन्छु। आज मिति 2081 साल 10 महिना 10 गते अर्थात् माघ 10 गते 10 गतेका दिन यसै पाथिभरा याङ्वरक गाउँपालिका वडा नम्बर 4 सामाजिक विकास शाखा स्वास्थ्य चौकी डुमृसे काका तुम्बा र विद्यालयबाट पाल्नुहुने सम्पूर्ण मेरो गुरुवर्गज्यूहरू साथै टाढा डोल्पा जिल्लाबाट मेरो तर्फबाट न्यानो अभिवादन गर्न चाहन्छु। आज यो विदाई तथा स्वागत कार्यक्रममा हाम्रो निम्तोलाई स्वीकारेर सबैजना सहभागी भइदिनु भयो। सोचे भन्दा त अलिक कमै भयो जस्तो लागिरहेछ र पनि आउने क्रम जारी होला, आउँदै हुनुहुन्छ होला। स्वीकारेर सबैजना।
चौकी क्षेत्र डुम्रिसेको कार्यक्रममा स्वयंसेविकाहरूलाई बिदाई तथा सम्मान कार्यक्रमको अवसरमा हामीलाई पनि अनुरोध गर्नुभएकोमा उहाँहरूले अनुरोधलाई हामीले पनि स्वागत गर्दै यस कार्यक्रमको आयोजनामा रहनुभएका अध्यक्ष महोदय, विभिन्न ठाउँबाट पाल्नुभएका विद्यालय सिद्धेश्वरी विद्यालय सहायक प्रज्यू, सिद्धेश्वरी माविको प्रज्यू, यस स्वास्थ्य हेल्पर्स स्वास्थ्य चौकीका इन्चार्जज्यू, विभिन्न तह र तहमा रहनुभएका।
बिदाई तथा स्वागत कार्यक्रमका अध्यक्षज्यू, यसै गरी विशिष्ट अतिथिज्यू, यसै गरी अतिथिज्यू, यसै गरी वडा सदस्यज्यू र यसै गरी यसै पाथिभरा याङ्वरक गाउँपालिका सिद्धेश्वरीका प्रज्यू, यसै गरी यहाँ यस पाथिभरा याङ्वरक 4 वडाका वडा।
वार्ड नम्बर 4 साबिक 3 नम्बर वार्डको स्वयंसेविका यति बेर काम गर्दै ल्यायौँ। 53 सालदेखि काम गर्दै ल्यायौँ। अब हाम्रो बिदाई हुने भनेकोमा हामीलाई अब पाल्नु हुने सबै हामीले गरे पनि नगरे पनि अब आयोडिन, भिटामिन, आइरन खुवाएर बच्चाहरूलाई सबैलाई हामीले गर्दै ल्यायौँ। अहिले अब बहिनी बुहारी सबैलाई हामीले दियौँ, अब सबै बिदा दियौँ र हामी प्रकाश हुन खोजेकोमा सबैलाई अब सबैले बोलाउनु भयो, हामी आयौँ, उपस्थित भयौँ। अब यसैमा हामी बिदा हुन चाहन्छौँ।
स्वयंसेविका नहुँदा पनि बाहिर बसेर पनि हामीलाई स्वास्थ्य क्षेत्रमा सहयोग गर्नुहुने हुनेछ भन्ने आशा गर्दै फेरि पनि पूर्व स्वयंसेविका आफ्नो पहिला पूर्व काम गरेको अनुभवलाई केलाउँदै चित दिलमाया मेनाङ्गो ज्यूलाई आफ्नो भनाइ राखिदिनु हुन अनुरोध गर्दछु।
मलाई नमस्कार। अध्यक्षज्यूहरू, सिस्टरहरू, डाक्टर साहबहरू, मिसहरू सबैलाई नमस्कार। अब मैले कति 48 सालदेखि यो काम गरेर आएको होइन। जति दुःख पाए पनि आफ्नो क्षमताले भ्याएसम्म, आफ्नो बुद्धिले भ्याएसम्म जति जानेको सिकाएको गाउँमा अब सबैलाई सिकाइयो, जाने जस्तो अराइयो, अब यहाँसम्म आइयो। अब हामीहरूले जस्तो दुःख नपाओस् अहिलेको स्वयंसेविकाले, उनीहरूले सुविधा पाओस्। हामीहरूले त बारीमा बसेर गुन्युमा थापेर दुईवटा पात्रा बिस्कुट खाएर पनि काम गऱ्यौँ। त्यति बेला 20 रुपियाँ पैसा दिएको थियो, कति दुःखले गऱ्यौँ, काम चाहिँ बेसरी लाउँथ्यो, हाम्रो सुविधा भन्ने केही थिएन। तर अहिले अबको स्वयंसेविकाले त्यस्तो दुःख नपाओस्, उनीहरूले पनि सुविधा पाओस्। अनि अरू त के भन्नु, मेरो भनाइ यति नै हो। सबैजनालाई आशीर्वाद, स्वयंसेविकाहरूलाई।
कुरा नगरौँ। आज यस कार्यक्रममा उपस्थित हुनुभएका वडाका वडा अध्यक्षज्यू, सदस्य लगायत सचिवज्यू, प्राविधिक, हाम्रो विभिन्न विद्यालयका प्रज्यूहरू र यस स्वास्थ्य चौकीका कार्यरत अध्यक्ष सिस्टरहरू लगायत।
किनभने मैले कुरा त धेरै राख्नुपर्ने थियो, तर पनि तपाईँहरू कोही गुनासो नगर्नुहोला। स्वास्थ्य चौकीको अध्यक्ष बलबहादुरज्यू, त्यहाँदेखि वडा सदस्यज्यू, महिला वडा सदस्यज्यू अनि स्वयंसेविका सम्पूर्ण महिला स्वयंसेविकाज्यूहरू अनि वडाको हाम्रो सचिवज्यूहरू, प्राविधिकज्यूहरू।
वडा सदस्य श्री कृष्णमान सेनाङज्यूलाई यहाँले पुर्याउनु भएको सहयोगको उच्च मूल्याङ्कन गर्दै सम्मान पत्र प्रदान गरिदिनु हुन यसै वडाका वडा अध्यक्ष श्री बलबहादुर लिम्बुज्यूलाई अनुरोध गर्दछु। तालीले स्वागत गरिदिनु होला उहाँलाई।
कार्यक्रम सञ्चालक कृष्ण सर ऐबाज्यूलाई आज हामी सर्वप्रथम चाहिँ बिदाई कार्यक्रममा छौँ र यहाँ पाल्नुहुने सम्पूर्ण दाजुभाइ, दिदीबहिनी, कर्मचारी र स्वयंसेविका अनि कृष्णमान सेनियाङज्यू उपस्थिति त हुनुहुन्न, रिता सेनियाङ र उनीहरूलाई चाहिँ मेरो तर्फबाट एकमुष्ट समय
जुन स्वास्थ्य चौकी परिवार सम्पूर्ण र स्वयंसेविकाज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सामाजिक सेवामा लाग्नुभएका व्यक्तित्व, आदरणीय व्यक्तित्वहरू, भाइ भतिजोहरू, त्यसै गरी सिद्धेश्वरी माविका प्रज्यू, व्यवस्थापन समितिका सदस्य इन्द्र खवासज्यू, त्यसै गरी पाथिभरा याङ्वरक डुम्रिसेका सदस्य देव प्रसाद नेउपानेज्यू र त्यसै गरी हाम्रो वडा सचिव पिपलमानज्यू, त्यस्तै इन्जिनियर अनिल सरज्यू।